हेलो एभ्रिवान, नमस्ते। मैले चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ मैले हजुरबाको हेल्थको बारेमा हजुरहरूलाई अपडेट दिन्छु अनि छोटो छोटो क्लिपहरू राखेको छु, त्यो हजुरलाई एड गरेर देखाउँछु। हजुरहरूले पनि हजुरबाको बारेमा बुझ्न चाहनुभएको छ, त्यही भएर जो जसले बुझ्न चाहनुभएको छ हजुर। हेलो एभ्रिवान, नमस्ते। म अहिले चाहिँ मुसिकोट मामा घर छु। हजुरहरूलाई थाहा छ, म हजुरबालाई भेट्न भनेर आएको थिएँ अनि यहीँ छु। हजुरबाको हेल्थको अपडेटहरू पनि मैले हजुरहरूलाई दिन्छु भनेको थिएँ, तर हजुर अघिल्लो भिडियोहरूमा मैले खासै हजुरबाको उसको बारेमा भनेको थिएन अनि हजुरबालाई पनि देखाएको थिएन, किन भन्दा हजुरबाको स्वास्थ्य स्थिति त्यस्तो पनि थिएन कि हजुरबासँग बसेर गफ गर्ने जस्तो स्थिति थिएन, त्यही भएर मैले देखाएको पनि थिएन। अनि छोटो छोटो क्लिपहरू चाहिँ मैले हजुरबाले खाँदाखेरि, हजुरबा हल्का बोल्दाखेरि अनि हजुरबासँग जाँदाखेरि मैले फेरि छोटो छोटो क्लिप बनाएर राखेको छु। त्यो क्लिप हेरेर आउनु, त्यसपछि कुरा गरौँ है त। एकछिन यसलाई माथि राखौँ है, यसलाई माथि राखौँ एकछिन है। यसलाई माखालाई लखटौँ अहिले, यसलाई लखटौँ अहिले माखालाई। अनि माखाले पनि सेलाइदिन्छु मैले है। सेलाएर तातो, धेरै तातो पनि फेरि। हजुर छ। खायौँ हामी, भात पनि खायौँ हामीले त। खायौँ। तातो हो, तातो हो। हजुर। होइन, बिहान नास्ता खाएको त्यही भएर क्या। नास्ता खायौँ हामीले, त्यही भएर। तातो हो, राम्रो खानु। यति भात खानुहुन्छ र दालसित यति भात खानुहुन्छ? के खानु मन लाग्छ दालसित? दुधसित तपाईँलाई धेरै ग्यास्ट्रिक भयो क्या के अरे, दुध यत्तिकै पिउने, दालसित खाने भात यतिकै गिलो गिलो बनाएर। के खानु मन लाग्छ र? केही पनि खानु मन लागेन? भात खाने। लिटो बनाएर खाने कि सादा खाने? सादा भात खाने।
गिलो बनाने भयो।
बिहान खाए जस्तो खाने कि लिटो अर्को भात खाने? बिहान खाए जस्तो खाने। आमा, यतिकै भात तताइदिनु त लिटो। खाने भन्नु कि यतिकै चिया त खाँदै हुन्छ अहिले। होइन, यो त एकछिन त्यहाँ सेलाउँछ कि चाँडै? सेलाउँछ। पोल्टिनु एकछिन, पोल्टिनु एकछिन, पोल्टिनु, माखा उस गरिदिन्छु मैले। यसो पोल्टिनु।
पेट दुख्यो, पेट।
तर आज दुखेको छैन। सबै दमको
खजुरो।
के खाएर अनि हो?
होइन, यस्तो हो दिदी।
तिमी कोष्ठ फालिदिए।
एउटा बानेर राख भोलि।
केही
केमा राखे? सोध्दा सट्ट पार्नु लगाउनु सोध्दा हो। अँ।
जुन अहिले हेर्नुभयो त्यो क्लिपहरू चाहिँ सोमबार मङ्गलबारको थियो है, मङ्गलबारको दिनको। अनि हजुरबाको उस पनि खासै राम्रो थिएन, अनि खाना पनि खासै नखाने, अनि बोल्दा पनि खासै बोल्न नसक्ने हुनुभएको थियो। अनि त्यसको साँझ पख झन् हिजो सोमबार मङ्गलबार हिजो बुधबारको दिउँसोको पनि त्यो क्लिपहरू राम्रो राम्रै थियो। त्यस्तो पनि नै हल्का हल्का बोल्न सक्नुहुन्थ्यो, अनि मान्छे पनि चिन्नुहुन्थ्यो। अनि हजुरबाले खासै कान सुन्नुहुन्न, अनि हल्का हल्का मान्छे पनि चिन्नुहुन्थ्यो। अनि साँझ चाहिँ एक्कासी खराब उस भयो क्या, हजुरबा त बोल्न पनि नसक्ने हुनुभयो। अनि ज्वरो आउने, काम ज्वरो आउने, सबैजना जम्मा भएर अनि हजुरबालाई उस गरेको थियौँ। त्यो भिडियो पनि छ, त्यो पनि हेर्नु है त।
दुखेको होइन, यहाँ सुत्नै हुन्न क्या, यहाँ
ल उठ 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 उठ। कान्छा यहाँ कपडा आएर सुतौँ माइला।
होइन यहाँ सुत्नलाई त मान्नु होइन
होइन कि ठाडो भएर आएर
त्यही
अप्ठ्यारो चाहिँ भयो, अनि राम्रोसँग मिलाउनु पर्यो।
ज्वरो।
दुख्छ?
भोलि यसो बस्नुहुन्छ भने दारी फालिदिउँ के अरे है।
दिनु त मोबाइल त
लगाइदिनु।
लगाइदियो। अझ एकचोटि यहाँनिर। चराउँछ कि अलिअलि त्यहाँ।
चरा
चरा सन्चो हुन्छ, सन्चो हुन्छ,
सन्चो हुन्छ। दुख्छ अलिअलि, चलाउँछ, सन्चो हुन्छ को।
पसिना आयो क्या बुढी। यो टोक्ने चाहिँ किराले।
मच्छरले।
यता घाँटी दुख्छ।
त्यस्तो भयो रातभरि मम्मीहरू मामाहरू सबैजना कुरेर बस्नुभयो रातभरि। हजुरबा पनि सुत्नु भएन, मामा मम्मीहरू पनि कोही पनि सुत्नु भएन कि, एकदम बेसरी गाह्रो भयो हजुरबा। अनि सबै टेन्सनमा हुनुहुन्थ्यो। अब हस्पिटल लैजान सक्ने स्थितिमा पनि हुनुहुन्थेन कि हजुरबालाई। अब यहाँसम्म गाडी ल्याउन गाडी पनि आउँदै थिएन। अनि हजुरबा पनि मान्नुभएको थिएन, नमानी नमानी लैजान पनि मन थिएन। अनि लैएन हस्पिटल पनि लैजाने स्थिति पनि थिएन। अनि त्यसपछि एक्कासी बिहान 4 बजीतिर राम्रोसँग टोइलेट भइसकेपछि चाहिँ हजुरबा राम्रोसँग सुत्नुभएको थियो कि, एकदम मजाले निदाउनु भएको थियो। अनि खाना चाहिँ खानुभएको छैन आज, नखाए पनि राम्रोसँग राम्रोसँग निदाउनु भएको छ कि हजुरबा राम्रोसँग निदाउनु भयो, सुत्नु भएको छ, खाना चाहिँ खानुभएको छैन। त्यो राम्रोसँग गर्नुभयो कि त्यो भिडियो पनि हेर्नु है।
स्या स्या त भयो होइन अहिले, स्या स्या त भयो होइन।
अहिले आएन, अहिले त आज अलि
आउने जाने ज्वरो त कि विश्वासै छैन। ज्वरो आइरहेको छ, त्यहाँबाट आउन्न।
हजुरबा ह्यान्डसम हुनु लाउनु। त्यो चाहिँ के भएछ?
यो कुद्दै हुन्छ
ए कचेरा हो कि? त ऊ त्यो टिस्यु पेपरले पुछेको।
त्यसले कुद्दै हुन्छ क्या।
ऊ यता यही रुमाल सफ छ क्या।
त्यहाँ रौँ छ कि अन्त?
त्यही हो। अब यो भिडियो पनि देखिसक्नुभयो होला, राम्रो टाठो हुनुभयो हजुरबा। हिजो बेलुकीको भिडियो कस्तो थियो र आजको फेस कस्तो थियो, एकदम टाठो हुनुभएको छ। अहिले बोल्नुहुन्छ, मान्छेहरू पनि चिन्नुहुन्छ। अनि अहिले खाना चाहिँ खानुभएको छैन, खाना चाहिँ मिठो भएको छैन भन्नुहुन्छ, ज्वरोले गर्दाखेरि होला। ज्वरोले गर्दाखेरि खासै हजुरबालाई खाना रुचेको छैन। अब फलफुलहरू पनि कस्तो मन पराउनुहुन्थ्यो, अहिले मन पराउनु भएको छैन फलफुलहरू पनि। तर हजुरबाको हेल्थ चाहिँ एकदम राम्रो छ। अहिले दारीसारी काटेर टक्क ह्यान्डसम बनाएर राखेको छौँ हजुरबाहरूलाई। अब आजसम्मको मङ्गलबारदेखि आज बिहिबारसम्मको भिडियो है चाहिँ हजुरबाको क्लिपहरू। अनि फेरि भन्नु होला यस्तो उमा पनि यस्तो हजुरबा बिरामी भएर जाँदा पनि भिडियो बनाउँदै राख्दै गरी चाहिँ यताउता नभन्नु होला, यो चाहिँ मेमोरीको लागि हो। अनि जो भेट्न हजुरबालाई भेट्न आउन सक्नुभएको छैन, चाहँदा चाहँदै पनि अब कामले गर्दाखेरि या देशदेखि बाहिर भएको भएर भेट्न आउनुभएको छैन, उहाँहरूको लागि चाहिँ यो भिडियोहरू मैले छोटो छोटो क्लिपहरू बनाएर राखेको छु। त्यो भिडियो त्यही नै हो। हजुरबाको हेल्थ कन्डिसन अहिले एकदम राम्रो छ, एकदम राम्रो भन्दा हुन्छ, पहिलाभन्दा धेरै राम्रो हो। मजाले सुत्नुभयो हजुरबा, नसुतेरै टेन्सन दिनुभएको थियो कि बिचरा पेट दुखेर होला, मुटु पोल्यो के के भन्दै हुन्थ्यो, सुत्दै सुत्नुभएको थिएन। आज चाहिँ मजाले सुत्नुभयो। आज बिहिबारसम्मको भिडियो चाहिँ यही हो। अनि हजुरबाको हेल्थ कन्डिसन पनि एकदम राम्रो छ। अहिले बाहिर बस्नुभएको छ, सबैभन्दा राम्रो कुरा त भित्र त्यो आफ्नो रुमदेखि बाहिर आएर बस्नुभएको छ, गफ गर्नुभएको छ। अनि खानासाना खाना चाहिँ खानुभएको छैन है राम्रोसँग, अब ज्वरोले गर्दाखेरि गनाएको पनि होला, अब के होला, खाना चाहिँ खानुभएको छैन। अरू चाहिँ सबै ठिक छ। ल यति थियो भिडियो, आजसम्मको भिडियो चाहिँ यही हो। हजुरबाको हेल्थ अपडेटको लागि मैले थोरै छुट्टै यो भिडियोहरू बनाइराखेको थिएँ, छोटो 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 गरेर। मन नलाई नलाई मतलब मन नलाई नलाई भन्दा पनि त्यस्तो कन्डिसनमा पनि भिडियो बनाउनु त मन थिएन, त्यही पनि हजुरहरूलाई देखाउनको लागि अनि आफूलाई मेमोरी हुन्छ भनेर यो भिडियो बनाएको थिएँ। यति हो आजसम्मको भिडियो। हजुरहरूले सबैले फोन गरेर सोध्नुभएको थियो हजुरबाको हेल्थ कन्डिसन कस्तो छ भनेर, यो हजुरलाई मैले भिडियो पनि बनाएर राख्दैछु। यही हो आजसम्मको भिडियो चाहिँ। ल अर्को भिडियोमा भेटौँला। Bye bye, thank you for watching my video, I love you all. अनि हजुरबाको लागि एकदम प्रे गरिदिनु होला, छिट्टो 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 राम्रोसँग सन्चो होस् अनि पहिला जस्तै मजाले खाने अनि मजाले बोल्ने हुनु हाम्रो हजुरबा। Thank you for watching, I love you all, bye bye.